यो परिवर्तनको समय हो। यो देशमा जुन अहिले मानिलियो चुनाव भइरहेछ, त्यो एउटा नर्मल होइन, यो मध्यावधि चुनाव हो। यो चुनावले परिवर्तन खोजेको छ। जसरी देशले परिवर्तन खोजेको छ, त्यसरी नै यो 3 नम्बर क्षेत्रका जनताले परिवर्तन खोजेको छ। केबाट परिवर्तन खोजेको छ? भ्रष्टाचारीहरूबाट होइन, यहाँ भ्रष्टाचारीहरूबाट यो क्षेत्रलाई मुक्त गराउने समय आएको छ। साथीहरू, हामीले के ध्यान दिनुपर्छ भने, हामीले यो कुरा के ध्यान दिनुपर्छ भने, यो देशमा, यो प्रदेशमा, यो प्रतिनिधि सभा क्षेत्रमा परिवर्तन प्रतिनिधि सभा क्षेत्रमा नभइकन यो देशमा परिवर्तन सम्भव छैन। हामीले हाम्रा आदरणीय सभापतिज्यूको नेतृत्वमा हामीले आफ्नो पार्टीमा परिवर्तन गरेर नयाँ ऊर्जा भरेका छौँ। हामीले आफ्नो पार्टीमा नयाँपन ल्याएको छौँ। हामीले आफ्नो नेपाली काङ्ग्रेसलाई नयाँ बनाएको छौँ। त्यो नयाँ काङ्ग्रेसले अब नयाँ काङ्ग्रेसको एउटै नारा छ कि देश बदल्नुपर्छ। केबाट बदल्नुपर्छ? देशलाई कुशासनबाट मुक्त गर्नुपर्छ, देशलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ र त्यसको लागि यो क्षेत्रको परिवर्तन हुन अति आवश्यक छ। साथीहरू, म तपाईलाई धेरै कुरा भन्न चाहन्न, तर एउटा सानो कुरा के राख्न चाहन्छु भने, यो अहिलेको जुन समय, अहिलेको जुन परिस्थिति, अहिलेको जुन भ्रष्टाचारको कुराहरू, अहिलेका कुरा शासनका कुराहरू, अहिले जुन देशमा उत्पन्न अविश्वास छ जुन चाहिँ एउटा नेतामाथि छैन, त्यो के हो भने भ्रष्टाचारका कारणले हो। र जबसम्म एउटा नेता र एउटा चाहिँ मानिलिनुहोस् जनताको बीचमा विश्वासको वातावरण बन्दैन, तबसम्म परिवर्तन काम लाग्दैन। साथीहरू, हाम्रा आदरणीय सभापतिको नाम गगन छ। उहाँ गगन झैँ खुला हुनुहुन्छ, उहाँ गगन झैँ खुला हुनुहुन्छ। उहाँ कुनै पार्टीका, कुनै पनि पार्टीमा दबिएर शोषित भएर बसेका सबै पार्टीका नेताहरूलाई के भन्न चाहनुहुन्छ भने, उहाँहरू पनि आफ्नो पार्टीलाई परिवर्तन गर्नको लागि अहिलेको देशको आवश्यकता गगन कुमार थापा हो, त्यसलाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसमा मतदान गर्नुपर्छ। साथीहरू, जुन अहिले मानिलिनुहोस् यहाँका जुन 3 नम्बर क्षेत्रका शासक जसले चाहिँ मानिलिनुहोस् एउटा गणतन्त्रलाई पार्टीमा पनि भएर त्यसमा राजा र दरबार बनाउने जुन कोसिस गरेको थियो, त्यसलाई हामी सबैले मिलेर, हामी सबै यहाँ परिवर्तनकारी शक्तिहरू मिलेर त्यो दरबारलाई टाल्नुपर्छ। महोदयजीलाई यो हाम्रो यो नेपालको यो पार्टीको परिवर्तनका संवाहक आदरणीय नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन कुमार थापाजीको स्वागत कार्यक्रममा हामीले राखेको यो सभाको सभापतित्व गर्नुभएका सभापति महोदय, उपस्थित सम्पूर्ण जनसमुदायमा म शहीद पुत्र हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। स्वीकार्नु हार्दिक जय नेपाल, जय नेपाल। अब म यो सिराहा जिल्लाको गोल बजारको यो बजारमा एउटा परिवर्तनकारी यो परिवर्तनका संवाहक यो देशलाई रूपान्तरण गर्ने भावी प्रधानमन्त्रीलाई यो गोल बजारमा स्वागत गर्दछु। म यो गोल बजारका यहाँका सहित यो सिराहा क्षेत्र नम्बर 3 का जति पनि परिवर्तनकारी शक्तिहरू छन् उहाँको प्रतिनिधित्व गरेर देशलाई रूपान्तरण गर्ने आदरणीय सभापति गगन कुमार थापाजीलाई म यो बजारमा स्वागत गर्दछु। आदरणीय।